आठौं दिनसम्म पनि सृष्टि फेला नपरेपछि परिवारले कुशको शव बनाएर सृष्टिको दाह संस्कार गरेका छन्। हो, अचम्मको यो घटना हो। आफ्नो उज्जवल भविष्यका लागि काठमाडौँ हिँडेकी एक मेडिकल लाइनमा कार्यरत सृष्टि यादव, जो कि पेसाले रेडियोग्राफी समेत थिए, आजभन्दा केही दिन अगाडि त्रिशुली नदीमा खसेको दुई बसमध्ये एक बसमा सवार थिए सृष्टि यादव। त्रिशुली नदीमा बेपत्ता भएको एन्जल बसमा सृष्टि यादव यात्रा गरिरहेका थिए र अचानक जब त्रिशुलीमा बस दुर्घटना भए, न त बस भेट्यो न त सृष्टि यादव लगायत कयौँ त्यस्ता प्यासेन्जर अहिलेसम्म भेटेका छैनन्। सृष्टि यादवको कुशको शव बनाएर उनका घर परिवारले दाह संस्कार गरेका छन्। घटनाको आठौँ दिनसम्म पनि सृष्टि फेला नपरेपछि परिवारले शुक्रबार कुशको शव बनाएर दाह संस्कार गरेका हुन्। कलैया उपमहानगरपालिका 14 जितपुर टोलकी सृष्टिका अभिभावकले कुशको शव बनाएर पसहा खोलामा दाह संस्कार गरेका छन्। शव फेला नपरेपछि धार्मिक विधि अनुसार अन्तिम संस्कार गरिएको उनको बुवा जगदीश यादवले बताएका छन्। सृष्टि पर्साको सोखा प्रोसोनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा समेत कार्यरत थिइन्। उनी विदेश जानका लागि परीक्षा दिन काठमाडौँ जाँदै गर्दा सो घटनामा परेकी हुन्। उनी चढेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2415 नम्बरको गणपति डिलक्स बस असार 28 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमतालको पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। उक्त घटनामा बाराका 4 जना यात्रु परेका थिए। सृष्टिसँगै पर्सोनी गाउँपालिका 2 का ताराचन्द्र कुर्मी, उनकी पत्नी पशुदेवी र बारा विश्रामपुर 3 का परमानन्द पण्डित बेपत्ता छन्। शव फेला पर्ने स्थिति नदेखेपछि कुर्मीको परिवारले पनि यसअघि नै कुशको शव बनाएर अन्तिम संस्कार गरिसकेका छन्। हुन त त्रिशुली नदीमा योभन्दा अगाडि पनि वर्षौं वर्ष पहिले खसेका कयौं त्यस्ता सवारी साधन र त्यसमा बेपत्ता भएका शवहरू अहिलेसम्म भेट्न सकेका छैनन्। वास्तविकता के रहेको छ त त्रिशुली नदीको? यस सन्दर्भमा पनि म थप आखिर किन के छ रहस्य त्रिशुली नदीको? योभन्दा अगाडि कयौं त्यस्ता भिआइपीहरू समेत त्रिशुली नदीमा दुर्घटनामा परी बेपत्ता भएका थिए। अहिलेसम्म उसको शव भेट्न सकेको छैन, न त उहाँहरूले चढेको गाडी नै। के रहेको छ त आखिर रहस्य? यस विषयमा पनि म थप विशेष विशेष रिपोर्ट लिएर आउने प्रयास गर्नेछु। तपाईहरूले सत्य तथ्य समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।